अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोड छ, नपच्ने रोडहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गरिदिन्छु। केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ, एउटा सिकेँ। र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो क्या। म चलिरहेको थिएँ, अब चल्दा चल्दै अब कतिपय काम गर्दा गर्दैमा मिस्टेक हुनसक्छ, त्यो भएको हुनाले आम दर्शक श्रोताहरूलाई चाहिँ I'm very sorry भन्न चाहन्छु। र अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला है, अरूले भोग्न नपरोस्। र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ अब जुन रफ रोड छ, नपच्ने रोडहरू छ, त्यसलाई चाहिँ अब बिप गरेर म 24 घन्टाभित्रमा फेरि अपलोड गरिदिन्छु।
अबको के छ, प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ?
होइन, म यस्तो हो, खासै अब यहाँ सरसल्लाहको लागि आएको हो। उहाँहरूले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ, एउटा सिकेँ। र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो क्या। अब यस्तो गीत गाउनु हुँदो रहेछ, यस्तो केस पर्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु। एउटा म चाहिँ उदाहरणको लागि चाहिँ म आफू पनि भएँ।
अनि रक्सी र गाँजा त्यो तिहारको गीत भनेर यी निकाल्ने अनि त्यसमा त्यो शब्द प्रयोग गर्ने, तपाईँको शब्द आफै रचना हो भनेर देखिएको छ, यो कहाँबाट आयो त विचार चाहिँ?
अहिले यङ जेनेरेसन टिनेजमा होइन यस्तै चलिरहेको, अब हिँडिरहेको मान्छे पनि कतै लटखडाउँछ नि त। अब म चलिरहेको थिएँ, अब चल्दा चल्दै अब कतिपय काम गर्दा गर्दैमा मिस्टेक हुनसक्छ, त्यो भएको हुनाले आम दर्शक श्रोताहरूलाई चाहिँ I'm very sorry भन्न चाहन्छु। मैले जुन हाम्रो संस्कृतिमाथि दाग लाउने काम गरेँ, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु।
यसलाई कसरी सुधारेर चाहिँ ल्याउनुहुन्छ?
सुधार्नु त अब मैले अब योभन्दा राम्रो गीतहरू निकालेर होइन, दर्शक श्रोताहरूले पच्ने खालको गीतहरू निकालेर सुधारेर आउँछु म।
तिहारमै आउँछ?
तिहारभन्दा पछाडि आउँछ अब चाहिँ है।
जस्तै दुर्गेशजी, तपाईँले गाँजा रक्सीको कुरा छ भन्नुभयो होइन, तपाईँ एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन। हाम्रो नेपाली कानुनमा चाहिँ गाँजालाई चाहिँ कानुनी रूपमा नै अलिकति ब्यान्ड मानिन्छ होइन। तपाईँले यो गीत रचना गर्नुभन्दा अगाडि कानुनमा के के छ भनेर ख्याल गर्नु भएको थियो?
त्यही ख्याल नगरेर नै आज म यो स्थानमा पुगेँ। त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला। अनि गीत निकाल्दाखेरि गाँजा, मद्यपान, धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन। मेरो भनाइ यति हो। हजुरहरू आइदिनु भयो।
गीत गाउनुभन्दा पहिला पुलिस चौकीसम्म जानु पर्ला भनेर सोच्नु भएको थियो कि थिएन?
त्यस्तो त सोचेको थिएन होइन, तर आज चाहिँ अब हस्, thank you.
तपाईँको प्रोसेसमा यहाँ के के भएको थियो भनेर दुर्गेशलाई भनिदिनु।
होइन, प्रोसेस भन्ने कुराहरू यो कुनै कानुनी प्रोसेसका कुराहरू थिएनन्। दुर्गेशजीले जुन एउटा गीत निकाल्नु भएको थियो, एउटा कलाकारले गीत निकाल्न पाउँछ जस्तो खालको गीत भनौँ न, एउटा चाहिँ नि सन्देशमूलक गीत अथवा जस्तो खालको गीत निकाल्न पाउँछ भन्ने कुरा ठिक हो, तर त्यसमा गाँजाको कुरा आएछन्, राजा आयो राजा आयो डन डन हान्दै मार्दै गोली हान्दै भन्ने पाराका त्यस्तो खालको गीतले चाहिँ नि समाजलाई 7 वर्षदेखि हामी लागु औषध दुर्व्यसन विरुद्ध चेतनाको लागि भनेर काम गर्दै आएका छौँ। प्रहरी प्रशासनहरू गाँजा के अरे गाँजा रक्सी भाङ धतुरोको चाहिँ नि उर्लिने बित्तिकै चाहिँ नि अनड्युटी जहिले पनि बसिरहनु भएको छ। प्रहरीलाई नै धावा बोल्ने गरेर हामी जस्ता यो क्षेत्रमा लाग्नु हुँदैन है, गाँजा रक्सी खानु हुँदैन भन्ने व्यक्तिहरूलाई पनि खानुपर्छ, तिहार आयो के हो त, ह्याप्पी तिहार चिसो बियर भन्ने खालका कुराहरूले चाहिँ नि एउटा समाजमा नेगेटिभ असर पर्छ। गीत मसँग चाहिँ कलाकारिता छ, लेख्न सक्छु, गाउन आउँछ भन्दैमा, पैसा छ भन्दैमा, अथवा कोही अर्ना बियरले कुनै केही बियरले पैसा दियो भन्दैमा समाजका चाहिँ विकृति विसङ्गति नै मास्ने धुवा धमिल्याउने खालको गीत सङ्गीतहरू निकाल्न पाइँदैन। यो चाहिँ नि चाहे त्यो चाहिँ सङ्गीतकर्मीसँग होस्, चाहे त्यो सङ्गीत प्रतिष्ठान होस्, चाहे त्यो हाम्रै मान्छेहरू हुन्, चाहे त्यो जोसुकै होस्, होइन
हुन तपाईँ समाजसेवी पनि होइन, यो दुर्व्यसनलाई रोक्दै आउनु भएको छ, तपाईँको हिसाबले दुर्गेशलाई कस्तो खाले कारबाही होस् भन्ने चाहनुहुन्छ?
होइन दुर्गेशजी रिहा हुनुपर्छ होइन। एउटा कलाकार हो, जीवनमा एकपटक गल्ती मान्छेबाट हुन्छ, गल्ती गर्ने अधिकार त्यो मान्छेलाई एकपटक गल्ती गर्ने अधिकार छ, तर त्यो गल्तीलाई पटक पटक दोहोऱ्याउनु हुँदैन भन्ने खालको कुराहरू हो। अब दुर्गेशजीले यस्ता गल्ती नगर्नु होला र दुर्गेशजी मार्फत अरू धेरै अपकमिङ जेनेरेसनहरू, अघि पनि यहाँ कुरा आयो, कुमार बस्नेतको पालादेखि यस्ता कुरा थियो, साइलीको भट्टीमा रक्सी खान जाउँ भन्ने खालका कुराहरू पनि यस्ता गीतहरू पनि थिए भन्ने खालको कुरा हो। त्यो बेलाका कुरा बेग्लै भयो। यो गीत यस्तो बेलामा आयो कि तिहार आइसकेको छ होइन, तिहारकै मुखमा ह्याप्पी तिहार चिसो बियर भन्ने खालका कुराहरू आए, त्यहाँ गाँजाका कुराहरू पनि आएछन् होइन, जो कानुनले नै प्रतिबन्धित लगाएका कुराहरू। र उहाँले एउटा गीतमा चाहिँ कतैतिर यो जाँड रक्सी अथवा मदिराजन्य पदार्थहरू स्वास्थ्यको लागि हानिकारक छ नै भनेर पनि काहीँतिर लेखिदिनु भएको छैन। त्यसमा मात्रै हाम्रो आपत्ति हो, चित्त दुखाइ हो होइन। र उहाँ चाहिँ नि अहिले भनौँ न यहाँ टेकुमा हुनुहुन्छ, रिहा हुनुपर्छ भन्ने हाम्रो पनि हामी सबैजनाको चाहना हो होइन। म पनि उहाँको, हामी जस्ता धेरै फ्यानहरू हुनुहुन्छ, तर रिहा हुनुहोस्, तर उहाँले सबैलाई सचेत गर्नु के अरे चाहिँ एउटा सचेतना दिनु पर्यो। र प्रहरीहरूसँग नि हाम्रो माग चाहिँ के हो भनेदेखि हामी पनि छौँ, 8-9 हजारको हाराहारीमा छौँ, हाम्रो पनि सङ्घ संस्था आयो भनेदेखि यहाँ भोलि भर्रै टेकुमै आएर चाहिँ हामी पनि हाम्रो निवेदन तयारी छ।
हामी त कलाकारको इज्जत गरेर निवेदन दिएर थुनिआइहाल्ने होइन भन्ने खालको कुरा हो, किनकि कलाकारलाई अथवा कोही पनि व्यक्तिलाई थुनाउनु होइन नि त, होइन, उहाँलाई सचेत गराउने हो। त्यो भएर हामी चाहिँ एउटा सचेत गराउनुको लागि नै उहाँलाई चाहिँ नि भनौँ न एकपटक मैले अघि नै पनि भेटेँ होइन, उहाँले पनि अब के बोलिदिनुपर्छ भन्नुभएको छ। हामीले बोल्नुभन्दा पनि तपाईँहरूले पहिला चाहिँ एउटा सचेतना दिनुहोस् है भनेर हामीले पनि, म आफैले पनि भने, हामीले पनि भन्यौँ होइन। र हाम्रो चाहिँ माग के भनेदेखि अब यो तिहारमा यो गीत टोल टोलमा डेक बजाएर नाच्दै दौसी खेल्नेवाला छन् यो बाली तिहारमा, त्यो प्रहरी प्रशासनले र गृह प्रशासनले पनि के गरिदिनु पर्यो भनेदेखि यो गीत बजाएर कोही कसैले कतै दौसी खेलिदिएको भैली खेलेको देखियो भेटियो भनेदेखि उहाँलाई पनि कानुनी कारवाही हुनेछ है। तिहार पछाडि त्यसो गरौँ होइन, तिहारमा यत्रो चाहिँ एउटा भनौँ न ढोकै थुन्न पर्ने होइन, मान्छे भाग्नै पर्ने, डराउनै पर्ने, अब के अरे चाहिँ त्यो घरबेटीहरू भन्ने खालका चाहिँ डरको चाहिँ यहाँ डर पैदा भयो। सानो 1 वर्षको बच्चा 2 वर्षको बच्चाले पनि ह्याप्पी तिहार चिसो बियर भन्दै हातमा चाहिँ बियरका सिसी लिएर नाच्ने गाउने भयो। गाँजा भन्ने के रहेछ, ए गाँजा खानै हुने चिज रहेछ भने जस्तो भयो। बियर भने के रहेछ भने ए बियर त गीतै गाएको छ दुर्गेशले, ए खाने चिज हो रहेछ भनेर भन्ने भयो क्या। त्यही भएर चाहिँ नि उहाँ जस्तो एउटा रिपुटेड व्यक्ति, उहाँ जस्तो एउटा प्रतिष्ठित व्यक्ति, सबैले रुचाएको, सबैले मन पराएको एउटा गायक, एउटा कलाकारले यस्तो चाहिँ भनौँ न चिजमा उहाँबाटै अरू धेरै कलाकारलाई सन्देश पनि जाओस् र उहाँले चाहिँ यो गीत अब आफ्नो युट्युबबाट त निकालिसक्नु भएको छ भन्ने कुरा आएको छ। त्यो आफ्नो युट्युबबाट मात्रै होइन कि उहाँले के भनिदिनुपर्छ भनेदेखि अरू जसले उहाँको चाहिँ गीतलाई कपी गरेका छन् ती कपी गर्नेहरूले पनि अब यसो नगरिदिनुहोस् है होइन भनेर, किनकि दुर्गेश थापा यो गीतबाट धेरै माथि पुग्ने पनि होइन, यो गीतले उहाँलाई यो गीत झिक्दियो भनेदेखि उहाँ तल पुग्ने पनि होइन, झन् उहाँको हाइट बढिएको छ होइन। अब यसलाई उहाँले क्यास गरेर अगाडि बढ्नु पऱ्यो र त्यो उहाँको चाहिँ एउटा जुन एउटा चाहिँ कुरा छ, यो भनौँ न एउटा चाहिँ उहाँले दिने सन्देश छ, त्यो सन्देशले अरू धेरै कलाकारलाई पनि भनौँ न अरू धेरै गीत गाउने कलाकार अथवा अरू क्षेत्रमा लागेका चाहिँ कलाकारलाई पनि जाँड, रक्सी, दुर्व्यसन, गाँजा यी समाजले वर्जित भनौँ न यो हुन्न भनेका कुराहरू, कानुनले चाहिँ रोकेका कुराहरू र समाजलाई पनि त्यो अपच्य भएका चिजहरू गीत सङ्गीतमा, नाटकमा, कलाकारितामा, कुनै फिल्ममा त्यो नआओस् भनेर एउटा चाहिँ युवा कलाकारको माध्यमबाट पनि जाओस् र अरू सबैलाई भनौँ न दर्शक र अरू कलाकारलाई पनि सन्देश जाओस् भन्ने चाहना हाम्रो हो। र जाँड रक्सी र लागु औषध विरुद्ध जनचेतनाको लागि प्रहरी प्रशासन, युवा समाज, घर सबै भनौँ न यो के अरे कलाकारितामा क्षेत्रमा लागेका सबैको त्यत्तिकै दायित्व र भूमिका छ होइन भन्ने कुरा चाहिँ हामीले
धर्म संस्कृतिलाई विचलित हुने गरेर कुनै त्यस्तो भयो भने दफा र उपदफामा कारबाही हुनेछ भनेको छ होइन, सजायसहित।
त्यही त दफा उपदफा के के छ
अब के हुन्छ त? दुर्गेशजीले त कलाकार हो होइन, यहाँ त धेरै कानुनलाई मिच्ने चलन छ, के हुन्छ त तपाईँको विचारमा?
होइन थुन्नु हुँदैन। एउटा कलाकारलाई त्यसरी ल्याएर थुनेर भित्रै ल्याएर राखेर भनौँ न उहाँ हामीले थुन्यौँ भनेर भनिदिने खालको कुरा हुँदैन होइन। यहाँ 12 वर्ष अगाडि मान्छे मारेका घटनाहरू अहिले आएर समातिँदैछन्। त्यो कानुनका कुरा, ठुला माछा साना माछा नियम कानुन के हुन् त्यो के अरे कालाकोट लगाउने मान्छेहरू जानु। म यो फिल्डमा लागेको 7 वर्ष भयो होइन। यस्ता के अरे होर्डिङ बोर्डहरू हटाउनुको लागि हाम्रो संस्थाले, हामीले हाम्रा चाहिँ भाइ साथीहरूले चाहिँ भनौँ न के अरे कति दुःख गर्यो। ठुले राई हुनुहुन्थ्यो त्यो बेलामा, अझ के अरे चाहिँ त्यो डिआई साहब, म उहाँको नाम कहिले पनि बिर्सिन चाहन्न। त्यो सहरका चाहिँ जाँड रक्सीका होर्डिङ बोर्डहरू चाहिँ हटाउनुको लागि हामीले कति पहल गरेका थियौँ। र भनेपछि यो अब यो गीतहरू पनि अवस्था खालका चाहिँ कुराहरू आइरहेछन्। र एउटा कुरा तिहार क्या, तिहारमा दौसी खेले हेर्नु न उहाँले भट्ट्याएको होइन, बा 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 भनेपछि त्यस्ता खालका कुराहरूले चाहिँ नि
गीतबाट समाजमा जे परेको थियो असर, उहाँले माफी माग्नु भएको छ, अब गीत युट्युबबाट हटाउनुहुन्छ, समाजमा परेको असर पनि हट्छ,
उहाँले नै हटाउनुको लागि उहाँद्वारा नै होइन, हट्दैन, कहाँ हट्छ?
भन्दैमा असर हट्छ?
अब यो त छाप परिसकेको छ। मेरो साना साना 1 वर्ष 2 वर्षका बच्चा बच्चीको के अरे उसमा यो त चाहिँ एउटा छाप परिसक्यो। त अब यसमा चाहिँ अब सम्बन्धित निकाय, प्रहरी सङ्गठन जति एउटा जसले पनि एउटा राम्रो भूमिका खेल्नुहुन्छ, प्रहरी प्रशासनले पनि होइन, एउटा समाजमा सचेतनाको लागि जहिले पनि राम्रो भूमिका खेलिदिनु भएको छ होइन। हाम्रै लागि हो, हामी जनताकै लागि हो भनेर उहाँले चाहिँ एउटा प्रहरी सङ्गठनले निभाइदिनु भएको भूमिकालाई हामी मध्यनजर राख्दै यसमा विभिन्न साङ्गीतिक प्रतिष्ठानका दायरा आउनु भएको छ होइन। जो जो पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू पनि सचेत हुनु पऱ्यो र प्रत्येकले आफ्नो फेसबुक स्ट्याटस, आफ्ना घरका बच्चा बच्ची, आफ्ना भाइ भतिजा जो जो छन्, यो चिज त ठिक थिएन है, ठिक थिएन, जुन जसरी गीत आयो तिमीहरूले रुचायो यो साँच्चीकै ठिक थिएन, यो कारणले समाजको लागि ठिक थिएन, यो कारणले तेरो हाम्रो लागि ठिक थिएन, यो कारणले यो गीत, यो ह्याप्पी तिहार चिसो बियर आयो डन आयो गाजा खाउँ गाजा यस्तै हो ए आयो आयो भन्ने खालका गीत यो कारणले ठिक थिएन भनेर समाजका हामी नै होइन, जो जसले हेरिरहनु भएको छ, जो जसले हामी छौँ, हामीले नै हाम्रा बच्चालाई र अब अपकमिङ जेनेरेसनलाई चाहिँ सम्झाइदिनुपर्छ। अब त्यो दिमागमा बसिसकेका चिज त कसरी हटाउन सकिन्छ?
अर्को कुरा सुन्नुहोस् है, 26 लाख नेपालीले हेरेर मन पराएको गीत तपाईँलाई चाहिँ मन नपर्ने, तपाईँ चाहिँ मजुरी लिनुपर्ने, तपाईँ चाहिँ यसको विरोधमा हिँड्नुपर्ने कारण के भयो?
26 लाखले मन पराएका गीत हो। अझ 26 भोलि बिहानसम्म त त्यो त 1 करोडै पुग्छ होइन। त्यो 1 करोड पुगोस्, 2 करोड पुगोस्, 3 करोड पुगोस् होइन। सालको पातको टपरी दुनी के अरे चाहिँ के अरे नहुने सल्लाहको भन्ने गीत पनि त 3-4 करोड पुगेकै हो नि।
त्यो गीतमा भाव छ, रमाइलो छ, सबैले मन परायो नि। त्यस्ता गीतले पनि त मान्छेको मन जित्न सकिँदो रहेछ त, त्यो भ्युज बढाउन के अरे त्यो सकिन्छ भन्ने कुराहरू बुझ्दा बुझ्दै पनि बुझ बचाएर कोही कलाकारले चाहिँ नि अब समाजमा विकृति फैलाउने, ए जे गर्दै पनि चल्छ, यङ जेनेरेसनलाई रमाइलोको लागि मनोरञ्जनको लागि गरिदिएको हामीले भनेर भन्दैमा चाहिँ नि त्यो खालको चाहिँ एउटा नेगेटिभ असर नजाओस्। तर कस्तो भनेदेखि 26 लाखले मन पराएको गीत हामीलाई किन चाहिँ मन परेन भनेपछि हिजोको दिनमा 7 वर्ष अगाडि म आफै पनि रक्सीले बियरबाट सुरु गरेर शराबी भन्ने फिल्मको चाहिँ गीत मे शराबी हुँ भन्ने खालका गीतहरू सुनेर हामी जस्ता धेरै कैयौँ युवाहरू अहिले हामी 8 देखि 9 हजारको हाराहारीमा छौँ, हामी रिकभरिङहरू नेपाल अधिराज्यभरि। यी व्यक्तिहरूको सुरुको आदि शैली भनेको यही गीत भनौँ न एउटा चाहिँ के अरे त्यो कलाकारले जस्तो गीत गायो, जस्तो चाहिँ एउटा चाहिँ लगायो, त्यसकै अनुसरण गर्दा गर्दा नै मान्छेहरू it takes a time, समय लाग्छ। एकै रातमा मान्छे ट्वाके हुने होइन, एउटा गीत सुन्दैमा मान्छे खतम हुने होइन। तर त्यसको एउटा लहै लहै रमाइलो हुँदा हुँदै बिस्तारै बिस्तारै त्यो मान्छे क्रोनिक बन्छ र दुर्व्यसनी बन्न पुग्छ र दुर्व्यसनी भइसकेपछि सडकमै पुग्छ भन्ने खालका कुराहरू हुन्छन् होइन। त्यही भएर यो गीतले असर पारेको छ, नपत्याउँदो तरिकाले असर पारेको छ।
मैले भने चाहिँ नेपाली जनता कोही बोल्नु नपर्ने, विनय चाहिँ बस्ने चाहिँ किन अविष्कारको बोल्न पाएन
7 वर्ष भयो सर, 7 वर्ष भयो।
समाजसेवी हो न।
मैले भनौँ न, मैले व्यवहारिक लास अहिलेसम्म 212वटा व्यवहारिक लास आफ्नो हातले पोलेको छु, कुहिएको लास देखेको छु। सडकमा कोही नभएर चाहिँ प्रहरी के अरे सम्बन्ध छ।
बेवारिसी लास र जाँड रक्सीको के सम्बन्ध छ? के छ?
व्यवहारिक लास किन आयो भन्दाखेरि यही जाँड रक्सी खाएर मैले 212वटा लास पोलिरहँदाखेरि त्यो प्रहरीको तथ्याङ्क अनुसार आधाभन्दा धेरै 212वटामा केही नभए पनि 190-96वटा लासहरू चाहिँ नि रक्सी जाँड रक्सी लागु औषधिको कारणले घर परिवार नस नाता साथी इष्टमित्रबाट सबैबाट अपहेलित भएर सडकमा पुगिसकेपछि त्यो मान्छे सडकमै व्यवहारिसी भएर मर्दो रहेछ क्या। अनि त्यस्तो खालको व्यवहारिसी हुन नपरोस् र व्यवहारिसी लास बन्नुमा पनि यो दुर्व्यसनले धेरै ठुलो असर पार्छ, धेरै ठुलो भूमिका खेलेको छ र मान्छे दुर्व्यसनी बन्न नपरोस् र नहोस् भनेर चाहिँ नि यो के अरे हाम्रो एक्सन फर सोसल चेन्ज एकदम रेडीका साथ हिजो हामीले गृह मन्त्रालयको प्रवक्तासँग पनि बकैदासँग कुराकानी गरेका हौँ र दुर्गेश थापासँग नि हिजो हामीले चाहिँ एउटा एक प्रकारले फोनमा कुराकानी गरेका थियौँ। आज बिहानसम्म पनि उहाँसँग फोनमा कुरा भएको थियो। हामी छौँ दुर्गेशजी सर, हामी पनि तपाईँको फ्यान हौँ, हामी सँगै जाउँला भनेका थियौँ। उहाँ यता आउनुभएछ होइन, हामी उहाँको साथमा छौँ, सबैजना छौँ। हामी यो फिल्डमा लागेका 8-9 हजार जतिजना हुनुहुन्छ साथमा छौँ। तर यस्ता खालका विकृति र के अरे चाहिँ विसङ्गतिका गीतहरू चाहिँ नि यसरी।